Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामैको साथ यो चाहिँ अब नयाँ भिडियो चाहिँ अब निर्माण गर्न लागिरहेको छु गाइजहरू। भिडियो चाहिँ अब के सम्बन्धी हुन्छ भनेर भन्दाखेरि खिर पकाउने सम्बन्धी चाहिँ हुनेछ। र खिर चाहिँ अब कसरी पकाउने र खिरमा चाहिँ अब के के मिसाउने होइन, अब के के चाहिँ सामानहरू मिसाएर चाहिँ पकाउन सकिन्छ र अब खिर पकाउने तरिका अब जो कोही साथीहरूले जान्न सिक्न सक्नुहुन्छ यो भिडियो हेरेर। र अब खिर चाहिँ म पकाउन लागिरहेको छु। र अब खिर अब चाहिँ अब खिरमा अब के के मिसाउने अब त्यसको विषयमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइबर गरेर चाहिँ, पुरानो हुनुहुन्छ भने चाहिँ अलरेडी के अरे सपोर्ट गरेर चाहिँ अगाडि बढाउँ गाइजहरू। Let's go. Finally गाइजहरू म खिर पकाउन लागेको छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्मको भिडियो म ल्याउने छु युट्युब च्यानलमा, हेरेर साथ दिनु होला गाइजहरू। कस्तो हुँदो रहेछ होइन। अब गाई न गोठ ल्याब्रे ओठ भने जस्तो भैँसी दुना छैन, त्यो भएर पाउडर दुधमा चाहिँ म अब खिर पकाउन लागेको छु गाइजहरू। भैँसी चाहिँ ब्याउने छ, त्यो भएर अब खिर खान मन लाग्यो, अनि त्यो भएर पाउडर दुध ल्याइराखेको थिएँ, पाउडर दुध चाहिँ ल्याइराखेको थिएँ। त्यो भएर आज खिर म पकाउन लाग्दैछु। सबै कुरो स्वाद अनुसारको हालेर चाहिँ चामल भिजाइसकेको छ। मर मसला चिनी टोटल्ली खिरमा चाहिने सरसामानहरू चाहिँ सबै हालेर चाहिँ म खिर बनाउन लाग्दैछु गाइजहरू। बाक्लै भयो दुध त, भैँसीको भन्दा बाक्लो भयो। ल अर्को पार्टमा गाई। यता चामल ठिक पारिसकेँ, चामल पनि भुसेर छ गाइजहरू। चामल यता भिजा, यता घिउ ठिक पारेँ,
त्यो भातलाई धेर भएछ कि मान्छेहरूलाई जहिले जहिले पनि
यता मसला,
के छ त्यसको काम, यता मसला यता दाल।
यता चिनी ठिक पारेँ। अब खिर चाहिँ म फाइनली बनाउँदैछु गाइजहरू, अन्तिमसम्म हेर्नु होला गाइजहरू। मसला खिरमा लाउने मसला चाहिँ यता गुही ठिक पारेको छु गाइजहरू। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला अन्तिमसम्म। म अब चामल हाल्यो गाइजहरू। चामल चाहिँ यो 4 बोटुको चामल छ होइन, अलिक बढी हुनेछ, अलिक कम्ती हाल्छु म। पाक्दैन होला दुधमा, पाक्की पाक्छ है, पाक्छ होला सायद। दुध चाहिँ धेरै भयो, अहिले थप्नुपर्छ गाइजहरू।
खिर पकायो अब आज कस्तो हुँदो रहेछ। गुलियो भएपछि त त्यतिकै खिर मिठो भइगयो नि। घिउ हालेँ मैले
धामीले पूजा गर्नुभन्दा धेरै बरबरौँ।
2 चम्चीभन्दा मैले हालिनँ बेसी, फेरि अमान हुन्छ। र खिरमा लाउने मरमसलाहरू लगाइदिएँ गाइजहरू। काजु बदाम नरिवल, काजु बदाम नरिवल लङ सुकुमेल, चिनी हाल्दै गाइजहरू। चिनी चाहिँ धेर नहालौँ क्या, धेर गुलियो भने फेरि खाइसक्यो। त्यो यति हाल्नु पर्यो। खाउँ खाउँ लाग्दो हुनु थालिहाल्यो नि खिर त।
ल।
फाइनली खिर पाएको गाइजहरू। अब घिउ, चिनी, नरिवल, लङ सुकुमेल, काजु बदाम सबै कुरो मिसाएर चाहिँ फाइनली पाक्न लागेको अवस्था गाइजहरू। खिर घिउ चाहिँ अलिक बढी भएछ, तर लाग्यो गाइजहरू। स्पेसल होला जस्तो छ गाइजहरू। अर्को पात। ल फाइनली खिर पाएको गाइजहरू। स्वादअनुसारको सबै कुरो लाएर चाहिँ मैले खिर तयारी पारेको अवस्था। अब यहाँभन्दा साह्रो हो भने चाहिँ खानलाई ठिक हुँदैन, यत्तिकै ठिक हुन्छ गाइजहरू। त्यो सबै चामल लगाए त साह्रो पो हुनेछ। र लाइक कमेन्ट सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला गाइजहरू। कस्तो लाग्यो भिडियो फुल वाच गरेर प्रतिक्रिया पनि दिनु होला। Thank you very much all guys.
ल खान थाल्यो खिर।
जुसले किरा जस्तो एउटा हालिदिएको छ घरला।
मिठो कान्था गुलियो कि नगुलियो खिर? मिठो। ए ल गाइजहरू खान थाल्यो। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु। Thank you very much.